ट्रिटमेन्टको लागि आउँदाखेरि चाहिँ यहाँ भोटे, यहीँ मेरो कम्पनीको कोरियन भोटेहरूले पनि त्यत्रो महँगो हस्पिटल जान आँटेको। परदेशमा आएर अब बिरामी हुनु चाहिँ अलिक समस्या हुन्छ।
नमस्ते यार, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि अलिअलि सन्चै छौँ। अलिअलि चाहिँ यसो बिमार भएको कारणले गर्दा आज चाहिँ भ्लग पनि गरौँ कि नगरौँ भएर गरिरहेको छौँ है। त्यो चाहिँ अब थोरै त्यस्तै पऱ्यो समस्या भनौँ न। सधैँ सन्चै आरामै भन्ने मान्छे अब आज चाहिँ अलिक हस्पिटल गएकै भ्लग बनाउनु पर्ने भएको कारणले गर्दा अलिकति समस्या छ। ट्रिटमेन्टमा थोरै राम्रै हस्पिटलमा देखाउनु पर्ने भएको कारणले गर्दा आज हामी हस्पिटलतिर छौँ। त्यो चाहिँ कोरियाको सोलको सेभरेन्स हस्पिटल भन्छ है, जुन चाहिँ ठुलो हस्पिटल छ, यान्से थ्याक फेङ्गुन पनि भन्छ है। त्यही भएर आज हामीले यहाँनिर ट्रिटमेन्टको लागि आएका छौँ। के हुन्छ कस्तो हुन्छ डक्टरको सल्लाह अनुसार तपाईँहरूलाई जानकारी गराउने छु।
ए हस्पिटल है, हस्पिटल यस्तो छ हालत। कत्रो रहेछ देख्यौ, यता आउनु पछि कामलाई छिटो थाहा पाउँदैन क्या फेरि।
कताबाट ठुलो
यता आउनु। ठुलो हस्पिटल हो यो चाहिँ, कोरियाको टपमा पर्छ। हामी चाहिँ हस्पिटल आएको थियौँ अनि अब खुट्टामा समस्या थियो, त्यही भएर यो हावा मुनिको लागि हावा क्या, यो हड्डीमा एउटा समस्या देखाएर नर्मल हस्पिटलले ठुलो हस्पिटल जा भन्यो, अनि त्योभन्दा अब ठुलो हस्पिटल जाउँ न त भनेर सेभरेन्स आएको।
क्यामेरा है।
खास चाहिँ सेभरेन्स चाहिँ तपाईँको कोरियाको टपमा पर्छ। अनि हस्पिटल पनि देखिहाल्नुभयो होला पछाडि कत्रो छ भनेर होइन ब्याकग्राउन्डमा, तर यो क्यामेरामै अट्दैन। हामी एउटा एउटा खुसोमा आएको थियो पनि। यहाँ त मेरो प्याउटी, मेरो पङ्चर भएको टायर चाहिँ यही हो।
अहिले कतिचोटि पल्टायो अरे?
एक्सरे मात्रै 30-40 चोटि गरायो एउटै ठाउँमा। के खालको एक्सरे हो, यता उचाल भन्छ, उता उचाल भन्छ, घोप्टा भन्छ, उत्तानो बना भन्छ, अमन बनायो। यो सेभरेन्स भन्ने हस्पिटलमा तपाईँहरू आउनु भएको छ कि छैन? छैन भने चाहिँ यहाँनिर चाहिँ एउटा कार्ड बनाउनु पर्ने हुन्छ सुरुमै। यहाँ चाहिँ एआई लिनलाई पनि 2 हप्ता 3 हप्ता लाग्छ, ठुलो हस्पिटल भएको कारणले गर्दा। अनि यसरी बस्ने ठाउँमा चाहिँ जतासुकै छ। यो चाहिँ हामी माथिल्लो भागमा छौँ, जुन चाहिँ सटल बसले ल्याइदिने ठाउँमा चाहिँ 3 तला माथि ल्याइदिन्छ। ल बस्ने ठाउँमा आयौँ। हस्पिटल है यो चाहिँ। आजको
ढुङ्गामा फुल बनाएको छ,
दिन हस्पिटलमा बित्ला जस्तो छ। टोटल खोपेर बनाएको ढुङ्गा यो चाहिँ, ढुङ्गामा खोपेर पत्ता रुखहरू बनेर छ,
फुलहरू क्या, फुल पनि लगाइदिनु।
फुलहरू, फुल पत्ता सबै खोपेर बनाएको हस्पिटल। त्यो पनि हस्पिटल, यो पनि हस्पिटल, यो पनि हस्पिटल, यता पनि हस्पिटल, यता पनि हस्पिटल, ऊ पर पनि हस्पिटल, हामीभन्दा पछाडि पनि हस्पिटल, यतापट्टि गने कतिवटा बिल्डिङ छ अब गनेकै छुइनँ, कसरी भन्नु होइन।
ऊ रहेछ नि यो भसिएको एरिया चाहिँ
हातखुट्टाले पनि घरिघरि दुःख दिँदो रहेछ, यो टायरले गर्दा लास्टै दुःख पाइरहेको छु होइन। के भएको अब डक्टरले भन्छ कसो भन्छ, अब डक्टरको सल्लाह अनुसारले चल्नुपर्ने हुन्छ। परदेशमा आएर अब बिरामी हुनु चाहिँ अलिक समस्या हुन्छ। मलाई चाहिँ कोरिया फापेन जस्तो लाग्छ हौ। पहिलाको 5 वर्ष पनि लास्टै दुःखले बिताइयो, अबको 5 वर्ष पनि यस्तै हस्पिटलको हस्पिटल। सिङ्गल हुँदा पनि हस्पिटल कुदिरहन्थेँ, अहिले साथमा हुँदा पनि हस्पिटल कुदिरहेको छु। बुढीलाई जे होस् काम गर्नु होइन, बिरामी रुङ्नु ल्याए जस्तो भइरहेछ।
त्यस्तै छ।
खानेकुरो खाऊ। के खा के नाम आउँछ? नाम थाहा छ? थाहा छैन?
केक हो केक, केक
तिमीले खाएको चाहिँ त्यो हो, यो चाहिँ के भन त?
जुस।
जुस सक्यो?
यो
के को जुस खायो भन त?
आरुको,
हरूलाई के भन्दो रहेछ कोरियनमा?
आरुलाई
पोक्सुवा,
होङ्सो फोक्सो हो।
पोक्सुवा, पोक्सुङ्गा, सुङ
सुङ आ फोक्सुङ आ।
मिठो छ।
यो चाहिँ मिठो लाग्यो मलाई।
अब चाहिँ हाम्रो 3 बजीको समय थियो र हामी यहाँनिर डक्टरको लागि पर्खिँदैछौँ लाइनमा। यसरी नै अब अलि हल्ला पनि कम कम गर्नुपर्ने हुन्छ र मैले चाहिँ सबै भोइस रेकर्डबाट गराएको छु अहिलेलाई चाहिँ। यहाँनिर चाहिँ कस्तो हुन्छ भने यो हस्पिटल ठुलो हस्पिटल, एउटा ट्रिटमेन्टको लागि 2-3 हप्ता अगाडि नै बुक गरेर अनि आउनुपर्ने हुन्छ। अनि एउटा ट्रिटमेन्टले फेरि अर्को ट्रिटमेन्ट गर्नु पऱ्यो भने फेरि 2-3 हप्ताको पछाडि ठेलिने भएको कारणले गर्दा अब आज चाहिँ डक्टरलाई देखाएर अनि त्यस पछाडिको अब अपरेसन गर्नुपर्छ कि या के गर्नुपर्छ अनि कति महिना पछाडि भन्छ कि कति हप्ता पछाडि भन्छ भन्ने तरिकाले त्यही अनुसारले डक्टरकै अनुसारले जानुपर्ने हुन्छ। यहाँ चाहिँ ठुलो हस्पिटल भएको कारणले एकदम अप्ठ्यारो हुन्छ। अब हाम्रो नेपालमा जस्तो आजै चेक आजै सबै हुँदैन हुन चाहिँ होइन, इमर्जेन्सीहरूलाई त हुन्छ। अब ओपिडीहरूमा आउनेलाई चाहिँ अलिकति त्यताबाट पनि समस्या हुन्छ, लम्बिन सक्छ, ठेलिन सक्छ। त्यही भएर केस हेरेर हुन्छ, केस कतिको जटिल हो, जटिल हो भने त उनीहरूले पनि गरिदिइहाल्छ, होइन भने चाहिँ साङ्गुप भन्छ, त्योहरू चाहिँ हेरेर कतिको जटिल हो त्यो हेरेर गरिदिने रहेछ विशेष चाहिँ होइन। यहाँनिर डिस्प्लेमा यसरी नामहरू हेर्दै बस्ने, कति नम्बरमा छ आफ्नो नाम अनि कति नम्बरको रुम नम्बरमा जानुपर्छ भनेर त्यहाँनिर लेखिदिएकै हुन्छ सबै है। त्यो हेर्दै बस्नुपर्ने हुन्छ हामीले यहाँ बस्दाखेरि चाहिँ हल्ला नगरिकन। मैले चाहिँ भिडियो थोरै रेकर्ड गरेर अनि यो चाहिँ फेरि सबै साउन्डहरू हाले हो भोइस रेकर्डबाट, किनभने प्राय सरकारी अफिस हरेक कुरोहरूमा होइन सार्वजनिक निकायहरूमा चाहिँ धेरै हल्ला गर्न कोलाहल गर्न मनाइ छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैले बुझ्नुपर्ने हुन्छ, अलिकति शिष्ट नागरिकको पहिचान देखाउनु पर्ने हुन्छ। त्यही भएर अलिकति सभ्य तरिकाले बस्दाखेरि चाहिँ यसरी भिडियोहरू बनाउनु पनि दिन त दिँदैन, तैपनि मैले चाहिँ अलिकति लुकेर थोरै थोरै सर्टमा भिडियो बनाइरहेको छु। अब हाम्रो पालो लगभग लगभग आउन आउन आँटेको छ। पालो आएपछि डक्टरले के भन्छ त्यही अनुसारले हामीले चल्नुपर्ने हुन्छ डक्टरको सल्लाह अनुसारले। आज चाहिँ हामीले डक्टरलाई भेट्नको लागि होइन साङदाम यसो परामर्श लिनको लागि आएका हौँ। खास विशेष चाहिँ त्यही हो हाम्रो है।
खै यस्तै हो, ठुल्ठुलो हस्पिटलहरू भने जस्तो हुँदैन सजिलो, टाइम लाग्छ। 3 बजीदेखिको हुन्छ, यहाँ हुन्छ 3 बजी 26 कोठा नम्बरमा 3 बजीदेखि चाहिँ मेरो नाम, मेरो डेट अफ बर्थ, मेरो कार्ड नम्बर। एकछिन छ। 5 महिनाको 24मा भने आहा होइन, आएर फेरि एमआरआईहरू गर्नुपर्ने रे। एमआरआईहरू गरेर अपरेसनको लागि गऱ्यौँ। अब यो हड्डीको पनि पुरै चेक गर्नुपर्छ अरे, यताउता भनेको छ है, गाह्रो भन्ने छ। अब हेरौँ के हुन्छ। हस्पिटलबाट आज चाहिँ फर्किँदै गरेको याक लिएर। अब यो पनि कहिले हो, डक्टरले कहिले भन्छ भन्छ थाहै छैन क्या अब अहिलेसम्म, किनभने डक्टर नभएको कारणले यहाँको डक्टरहरूले अब यो आन्दोलन गरेको कारणले चाहिँ एकदम यहाँनिर उयो भएको खास चाहिँ डक्टर नभेटेको। यो चाहिँ सेभरेन्स हस्पिटलमा छौँ हामी होइन, दुईजना आएको थियौँ आज। याक भनेको चाहिँ बुक गरेर, डेट बुक गरेर गएको छौँ। धेरैवटा डकुमेन्ट छ यहाँ, यस्तो छ है, ठुलो छ हस्पिटल चाहिँ होइन। यो चाहिँ गाडीहरू भइहाल्यो। अब यो चाहिँ मेन हस्पिटलको उयो भइहाल्यो। अगाडि हामी चाहिँ हस्पिटल आएको आज। डक्टरहरूको यहाँको अब आन्दोलनले गर्दा एकदम यस्तो अब समय पनि नपक्रिने, के अरे माछा नहुने भइरहेछ अब होइन। अब मिचौँ भनिरहेछ, मिचौँ भनेको चाहिँ अब त्यो एकदम छँगेजी आनन्द भन्छ क्या, अब कहिले कहिलेका थाहा नभएको जस्तो है। हस्पिटल चाहिँ अब यत्रो छ होइन, यत्रो मान्छे छ। अनि सेभरेन्स हस्पिटल आउनु हो भने चाहिँ सटल बस भनेर पनि अगाडि लाग्छ, तपाईँहरूलाई बसले पनि त्यहीँ ल्याइदिन्छ, त्यहीँबाट चढ्नुपर्ने हुन्छ। कुन ठाउँ जाने भनेर 11-12 ठाउँको गाडी लाग्छ, अनि सानसानो गाडीहरूले पनि पुऱ्याउने सटल बसै हो है। अनि यतापट्टिको यो हस्पिटल चाहिँ क्यान्सरको लागि हो यो हस्पिटल चाहिँ है, माथिको चाहिँ त्यो ठुलो चाहिँ। यतापट्टिको चाहिँ हिलपानहरूको लागि हो। यहाँ बस्ने यसरी। आज हामी दुईजना आएको थियौँ, बुढा र बुढी। अनि अपरेसन गर्नुपर्छ भन्यो होइन, अपरेसनको लागि अब प्रिपेयर गर्नुपर्ने, कहिले गर्ने भन्ने नै भन्दैन क्या। अब पैसा चाहिँ यति लाग्छ भनेर भने होइन, तर अपरेसन कहिले हुन्छ भन्दाखेरि अब अहिले अपरेसनको लागि थाहा छैन भन्छ क्या। अब के भन्ने होइन, परको हस्पिटल हो, ठुलो छ हस्पिटल चाहिँ, एकदम ठुलो छ। तरिकाहरू जाने तरिकाहरू मैले अघि भनिहालेँ तपाईँहरूलाई होइन। हस्पिटल पनि ठुलो छ। डक्टरहरूलाई भेटौँ भित्र चाहिँ। अब यताबाट चाहिँ जस्तै अब हामी थिम्पू आउनेहरू चाहिँ सिन्चनको लागि ऊ यो सिन्चन यक लेखेकोबाट जाने हो। यहाँबाट सिन्चन यक सटल बस लाग्छ। बस यसरी नै आउँछ। यो सिन्चन यक भनेर आयो होइन, यसरी नै चढ्ने हो। सेभरेन्स भ्यङ्गनको सटल बस भनेर आउँछ सिन्चन यक, अनि यसरी माथि चढ्ने हो यहाँबाट। यो चाहिँ सेभरेन्स हस्पिटल 41 गेट बी भन्छ। यो चाहिँ तल छ। म र मेरो बुढी। यता यो ढुङ्गाको बनाएको रहेछ, ढुङ्गाकै हो, फलाम रहेछ, फलाम, ढुङ्गाको रहेछ, फलाम। अनि आज चाहिँ आएर इभन हुनुपर्ने यो हस्पिटलमा है, एडमिट हुनुपर्ने यो माथिको 8 तलामा हस्पिटल यस्तो छ वरिपरि। अनि यहाँबाट चाहिँ हावा खानालाई ऊ माथि 4 तलासम्म बस्न मिल्छ यो भर्याङ सिँढी। गेट नम्बर ए चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो हस्पिटल चाहिँ सपनाको कुरो हो होइन, महँगो पनि छ, लास्टै महँगो छ अरूभन्दा। वर्ल्डको टप 5 तिर पर्छ, अनि कोरियाको चाहिँ अब थर्डमा पर्छ होइन। अर्को भनेको चाहिँ सबैभन्दा महँगो कोरियाको चाहिँ मैले सुनेको स्काई साउल, त्यस पछाडि स्यामसङ हाजे र स्काई साउल चाहिँ उस्तै उस्तै पर्छ अरे भन्ने सुनेको छु। अनि त्यसपछिको चाहिँ यही हो महँगो है कोरियामा। म यहाँ ट्रिटमेन्टको लागि आउँदाखेरि चाहिँ यहाँ यहीँ मेरो कम्पनीको कोरियन भोटेहरूले पनि त्यत्रो महँगो हस्पिटल जान आँटेको भन्थ्यो। अब अहिले चाहिँ डक्टरको खास आन्दोलनहरूले गर्दा नआई नहुने भएर यहाँ आउनु पऱ्यो बाध्यता होइन, नभए त त्यस्तो हुन्थेन। अहिले चाहिँ यिनीहरूको पनि आन्दोलन छ, यहाँ पनि आन्दोलन, हाम्रो देशमा मात्रै आन्दोलन होइन। अब हाम्रो देशमा सरहरूले शिक्षकहरूले आन्दोलन गर्दाखेरि अचम्म लाग्थ्यो, तर यहाँ पनि डक्टरहरूले आन्दोलन गर्दा चाहिँ विकसित देशतिर पनि शिक्षित मान्छेहरूको पनि आन्दोलन हुँदो रहेछ जस्तो लागेर मैले चाहिँ सोच्थेँ। पार्टी राजनीतिक त्यस्तोको मात्रै आन्दोलन हुन्छ होला जस्तो लाग्थ्यो, तर शिक्षित मान्छेहरूको पनि आन्दोलन हुँदो रहेछ कोरियामा। थाहा पाएँ मैले। यो ट्रिटमेन्टको लागि मैले लगभग 3 महिना जति लगातार पर्खिनु पऱ्यो, त्यही भएर अलिक चित्त नबुझ्दो कुरो यस्तो छ। यो चाहिँ इन्फर्मेसन सेन्टर हो, यहाँनिर चाहिँ यहाँबाट चाहिँ काउन्टर हो। अनि ओपिडीको लागि यता जान्छ यो यतातिर, अनि एडमिटको लागि चाहिँ यो ठाउँमा रहेछ, प्योङदोङ भन्छ है। एडमिटको लागि चाहिँ यता जानुपर्ने रहेछ। हामी 8 तलामा थियौँ। नानी यता होइन न, आधी घन्टा टाइम छ नि त। इन्फर्मेसनहरू लिनु पऱ्यो नि हस्पिटल चाहिँ यहाँनिरबाट लिने हो। यो भिडियोहरू मैले एकदम लुकाएर बनाउँदैछु, लुकाएर यसरी बस्ने ठाउँहरू बनाइदिएको हुन्छ बिचमा होइन, आराम गर्ने। होइन, यहाँभित्र बस्नु, उता बाहिरबाट बस्नु पनि हुन्छ होला। यहाँ बस्नु न। यो चाहिँ मनी प्लान्ट कस्तो राम्रो बनाइदिएको छ। र हाम्रो मात्रै उयो थियो, भनाइ थियो एउटा मनी प्लान्ट रोप्नुपर्छ भनेर, तर यहाँ पनि रहेछ मनी प्लान्ट रोप्नुपर्छ भनेर। यस्तो छ है यो गेट बी भयो। अनि यहाँ एउटा पानीको चाहिँ यस्तो लेभल छ, यो लेभल सबैभन्दा मलाई मन परेको। हामीले घरतिर पनि बनाएर राख्न सक्छौँ। हस्पिटल यत्रो छ है, बासको बात हो, के गर्नु अब दिन नराम्रो लागेपछि यस्तै हुँदो रहेछ, दशा लागेपछि। क्याउटी यता छ मेरो। यो सबैजना बिरामी रुङ्ने कुर्नेहरू सबैजना बसिरहेछन्। मैले अघि नै भनिसकेको थिएँ होइन, यो चाहिँ खुक्ने प्योङदोङमा 1 नम्बरमा पर्छ है, इल्तुङ भन्छ यो। अब विश्वभरिको चाहिँ 23औँ नम्बरमा पर्ने रहेछ है। हामीले
E1 भन्छ। यहाँनिर के एडमिट हुनको लागि जाँदैछौँ। थोरै वेट गर्नुपर्ने भएको कारणले थोरै हामीले आधी घन्टा जति वेट गर्नुपर्ने हुन्छ, किनभने यहाँको अगाडिको मान्छे चाहिँ ननिक्लेको कारणले हामीले आधी घन्टा जस्तो वेट गर्नुपर्ने भयो। अनि आधी घन्टा जस्तो वेट गरे पछाडि हाम्रो फेरि एडमिटको लागि बेड खाली हुने भयो। त्यही भएर हाम्रो चाहिँ बेड यस्तो छ। कस्तो भने महँगो त महँगो, एकदम हस्पिटल महँगो, त्यही भएर अब अलिकति विदेशी अनि यहाँ अलिकति निम्न वर्गहरूको भनेपछि चाहिँ थोरै त्यस्तै खालको लोएस्ट बेस्टहरू बेडहरूमा राखिदिँदो रहेछ। त्यो चाहिँ एकदम राम्रो कुरो, हामीले नभने पनि उनीहरूले आफै बुझेर गरिदिँदो रहेछ। त्यो कुरोहरू चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ होइन। अब किनभने हामी त विदेशी पैसा अलिकति अभावै हुन्छ जसको पनि होइन, यसरी महँगो हस्पिटलहरूमा अनि कस्टली ठाउँहरूमा राखिदिनको लागि त राखिदियो भने त हामीलाई नै घाटा हो मेन चाहिँ होइन। त्यही भएर हामीलाई उनीहरूले बुझेर गरिदिएको चाहिँ एकदम राम्रो। तैपनि अब लोएस्ट भन्दा पनि अब अरू हस्पिटलहरूको त कस्टली जत्तिकै बेड पर्ने रहेछ बेड चाहिँ, तैपनि अब सबै सुविधा भएको होइन। अनि एउटा अब फोजाहरूलाई चाहिँ मुनिपट्टि टक्क के अरे रुङ्न मान्छेको लागि पनि एउटा बेड एक्स्ट्रा भएको, सुत्नको लागि सजिलो मजाले नै फ्रिजहरू छ होइन। भित्रपट्टि सामानहरू राख्न मिल्यो, जुसहरू लगेर फलफुलहरू लगेर राख्न मिल्यो यहाँभित्र राखेर। यस्तै सबै सुविधाहरू चाहिँ अब तपाईँ सुटहरू लगाएर आउनु भएको छ, कोटहरू लगाएर आउनु भएको छ भने माथि राख्ने ठाउँ, सानो सानो सामानहरू राख्ने ठाउँ, अब कलिङको लागि त्यहाँबाट नर्सहरू बोलाउने, अक्सिजन अटोमेटिक सबै छ क्या अब यहाँनिर होइन। सुविधाको लागि चाहिँ बेडहरू त उयो भइहाल्यो। अब यहाँबाट नर्सहरू बोलाउने, कल गर्ने, यताउता सबै ट्रिटमेन्टको लागि के भएन के भएन सबै गर्न मिल्ने खालको एउटा बेड जस्तो रहेछ। तर अब लोएस्ट भए पनि अब सुविधा चाहिँ छ सबैमा होइन। त्यसमा कलहरू गर्न मिल्ने, त्यहाँबाट क्यान्सल गर्न मिल्ने, त्यो रेडले चाहिँ रेड यदि रेड बटन थिच्नुभयो भने चाहिँ नर्स आउँदो रहेछ, अनि व्हाइट थिच्नुभयो भने चाहिँ कटिने क्यान्सल है। त्यस्तै छ यहाँको रुमहरू। अब मेरो भोलि चाहिँ भोलिको अपरेसन हो खास चाहिँ, आज चाहिँ एडमिट, दिउँसोतिर एडमिट गरेको छु। अनि यहाँनिर एउटा आफ्नो थोङ्गिसा लेख्नुपर्ने हुँदो रहेछ। त्यो थोङ्गिसा चाहिँ मैले लेख्दैछु है। यस्तो थोङ्गिसाहरू के के को पहिलाको दबाईहरू खानुहुन्छ के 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 भनेर सबै सोधेको हुँदो रहेछ। त्यो थोङ्गिसा लेखेपछि चाहिँ अनि भोलिको लागि अपरेसन मेरो चाहिँ। अब बाँकी अपरेसन कस्तो हुन्छ के हुन्छ त्यस पछाडिको कुरो हुन्छ है त। भोलिलाई अपरेसन छ मेरो चाहिँ। अब अपरेसन सकिसकेको हो यो चाहिँ। अनि यस पछाडि अपरेसन सकिए पछाडि मलाई 12औँ फ्लोरमा सारेको थियो यो चाहिँ। अनि थोरै अब रेस्टको बेला बनाएको भिडियो हो जुन चाहिँ, किनभने एकदम साइलेन्ट मेरो चाहिँ खुट्टाको प्रब्लम भएको कारणले गर्दा खुट्टा एकदम उचालेर राख्नुपर्ने हुँदो रहेछ। अनि त्यही भएर यसरी बस्या राखाइदिएको रहेछ मलाई चाहिँ होइन। अब यसरी बस्नै पर्ने सधैँ अब रुममा पछि घरमा गएर पनि यसरी बस्नुपर्छ भनेको छ। भन्नु चाहिँ निको नहुन्जेलसम्म उनीहरूले फलोअपमा बोलाइन्जेलसम्म है, यस्तै छ।
슈퍼 있고 뭐 없는 게 없어. 그냥 식당이 있고.
एउटा टायर पङ्चर थियो भन्थ्यो नि, त्यो टायर आज चाहिँ पङ्चर टालेको, हिजो टालेको, 1 घन्टा लाग्यो। 7 जना थियो होला मिस्त्री,
7 जना भन्दा नि 1 घन्टा लागेको,
1 घन्टा लाग्यो। गैँती बेल्चा ज्याकपेच के के प्रयोग गर्नु भयो।
तर गरिदिन्छ घर।
अनि म चाहिँ अहिले सेभरेन्स भन्ने हस्पिटल सोलको कोरियाको गन्य हस्पिटलै पर्छ। वर्ल्डमा नाम आउँछ यसको हस्पिटलमा। खडिरहेको छु। मेरो कोरिया बसाइ लगभग अब सुख रहेन। पहिलाको 5 वर्ष पनि दुःखदायी नै थियो, अहिलेको 5 वर्ष पनि अहिले कहिले के हो के हो, कहिलेसम्म हो थाहा छैन। गएर बुढीसँग बाहिर आउनुभएको थियो, सोल टिक्न आउनुभएको थियो। बाहिरबाट सोल हेरेर चित्त गुजारा गर्दै बस्थ्यो।
हेर्दा के टावर देख्दैछु भन्दैन त, लोट्टे टावर।
लोट्टे टावर हो त रहेछ। टायर निको भएपछि बुढाहरू जानुपर्छ। लास्टै दुख्दैछ, बोल्न सकेको छैन। यो पेनकिलर लगाइदिएपछि चाहिँ अलिक सन्चो हुँदैछ। खानेकुरा पनि त्यस्तै कलो दिन्छ। अब केही महिनाको लागि भिडियो बनाउन सकिँदैन होला, बाहिर हिँड्ने कुरो भएन। यो हस्पिटलको भिडियो एउटा हालेर अनि अरू चाहिँ अब अलिक समय पछिसम्मबाट मात्रै भिडियो हाल्ने हो कि भन्ने जस्तो लागिरहेछ। काममा त गर्न मिलेन होइन, काममा त ड्याङ्गै 3 महिना एकचोटि मागिहालेको छ, त्यो टेन्सन छैन। उपचार त्यस्तै हो, पैसा जति लागे पनि ट्रिटमेन्ट राम्रो होस् भनेर आएको खास चाहिँ। हेरौँ, डाक्टरको भनेअनुसारले ठिकै छ। अस्तिको दिन आएको हामी, हिजो अपरेसन गऱ्यो, आज बसेर भोलि या पर्सि डिस्चार्ज दिन्छु भनेको छ। 4 दिनमा 5 दिनमा डिस्चार्ज दिन्छु भनेको छ। डिस्चार्ज दिएपछि अर्को वर्ष कस्तो रहन्छ। अनि फलोअपमा त धेरै टाढो भयो हामीलाई, यहाँबाट गाडीमा 2 घन्टा लाग्छ, ट्याक्सीमा आउनु पऱ्यो। आफ्नो गाडी छैन, 7 वर्ष कमाइ जस्तो छैन नि त पैसा गाडी किन्ने। फलोअपमा आउँदा चाहिँ हिसाब अनुसार मिलाएर एक दुईचोटि चाहिँ त्यहाँ आएर त्यस पछाडि चाहिँ उतै नजिकको हस्पिटलमा फलोअप गर्ने कुरोहरू गर्नु पर्ला। बाँकी अब हस्पिटलको सबै जोडेर देखाउनु चाहिँ लास्ट भिडियो छ, त्यही भएर भोलिको पनि देखाउने छु, पर्सिको देखाउने छु, सबै जोडेर हस्पिटलमा आएदेखि बसेसम्म चाहिँ एक एक एउटै भिडियोमा बनाउने भनेर छोटो छोटो गर्दैछु है। घर जाने तयारीमा दुईजना, एकपट्टि चाहिँ टायर यस्तो छ, एकपट्टि चाहिँ टायर यस्तो छ होइन। 4-5 दिन पछाडि आज डिस्चार्ज हुन आँटेको छ। अनि यो चाहिँ पैसा तिरेर आइज भन्यो होइन, पैसा तिरेर आउनु आँटेको। दबाई दिँदैछ यता प्याउटीले। कोरिया यिनीहरूको लुगा फुकालेर यता फालिदिएकै। यहाँबाट चाहिँ सोल देखिन्छ है, यहाँ बस्नु चाहिँ। एउटा टायर यहाँ तल छ,
हुन्छ।
यसरी उठाउनुपर्छ नि त अब बुढी मान्छे। हेर खै, त्यसले हेर्दैछ हामीलाई, त्यसले हेर्दैछ। खै हामी यो कार्डहरू यहाँ छ, अनि क्यास पैसा भएको वालेट भएको नि लास्टै दुःख छ।
हेर्नु।
अपरेसन गरेको लाइफको पहिलोचोटि। त्यसले मैले बोकेर लाग्यो नि टायर तेर्सेर छौँ, डिस्चार्ज है, हस्पिटलमा छौँ। ल काउन्टरतिर
भित्ता हानेर हेर्सेको।
옆에 사인해주세요.
अब फलोअपमा कतिचोटि आउनुपर्ने हो, गाह्रो छ, भइरहेको छ।
서류 어떤 거 필요하시다고요?
여기 한번 볼 수 있어요?
네.
세브란스하고
진단명이나 임상한서는 본인 다른 불가하시고요.
네.
진단명 임상만 받아주시고요.
네.
저는 세브란스만 드려주세요.
세브란스요?
네. 우선 영수증 먼저 드릴게요. 저희 사인하시고 서류 바로 드릴게요.
네. 네.
이거는 병동에 한번 문의를 해보시고 안 되신다고 하시면 외래 때 진료 보실 때 말씀 주셔야 돼요.
네.
아니면 정상 업무 시간에 오셔야 돼요. 저희가 오늘은 진단만 해드리고 다른 데 드릴 수 있는 권한이 없어요.
이거 세 분이었어요?
네.
감사합니다.
네, 안녕히 가세요.
네.